छिरियाल्मो, दोङदावा भन्नाले के हो त? शब्दहरूलाई यसो केलाएर हेर्दा किराँत राईहरू विभिन्न भाषी भएकोले आआफ्नो लवाज र भाषाबाट ती शब्दहरूको अर्थहरू छन्। छिरिनाम दुई शब्दहरूले बनिएको छ, छिरी प्लस नाम। छिरी भनेको जोड्नु, छोटो, कम आदि बुझाउँछ भने नाम भनेको घाम, सूर्य र पारुहाङ। त्यस्तै प्रकारले बान्तावाहरूले दोङदावा भन्ने गर्छन्। दोङ भनेको वर्ष हो भने दावा भनेको सानो, छोटो या उँधो लाग्नुलाई दावा भनिन्छ। यी माथिका शब्दहरूको अर्थले केही कुरा त अवश्य नै बुझ्न सकिन्छ। जस्तै छिरिनाम, घामले छिटो छुर्नु, कम समय देखिनु वा दिन छोटो हुनु भन्ने हो है। अर्को दोङदावा, यो वर्षको मौसम उँधो लाग्यो अथवा घाम पारुहाङ दक्षिणतर्फ ढल्कियो भन्न खोजेको हो। अघि मैले भने माथि हामी प्रकृति पूजक हौँ। कसरी भन्दा किराँतहरू सृष्टिकालदेखि नै प्रकृतिसँग नजिक रहेर अत्यन्तै सुमधुर सम्बन्ध राखेर प्रकृतिसँग मिलेर सम्मान गरेर आफूलाई यहाँसम्म फैलाएर ल्याएको हो। हामीहरू प्रकृतिको अनेक परिवर्तन, हावभाव, व्यवहार, स्वभाव हेरेर, महसुस गरेर आफू पनि प्रकृतिको नियममा ढलेर बाँच्न सकेका हुन्। प्रकृति विरुद्ध कोही जान सक्दैन। त्यसैले हरपल प्रकृतिको सम्मान, पूजा गर्छन्, प्रकृतिमाथि विश्वास गर्छन्। गल्ती भए माफी माग्छन्, प्रगति भए धन्यवाद दिन्छन्। कति राम्रो छ है हाम्रो संस्कार। प्रकृतिको नियम अनुसार भाषा बुझेर आफूहरू चल्ने गर्छन्। यो किराँत भूमिमा किराँतहरू सृष्टि भूमि भएकोले सृष्टिकालदेखि नै प्रकृतिको नियम अनुसार किराँतहरूको मुख्यतः दुई मौसम अथवा दुई ऋतुहरू छन् है। अरू हामीले सिक्दै आएको, सुन्दै आएको छ ऋतुहरू, तर किराँतहरूको दुई ऋतु छन्, गर्मी र जाडो, जुन उधौली, उभौली, दोङवाङा, दोङदावा भन्ने गर्छौँ। अब उधौली कसरी लाग्छ त? त्यो प्रश्न पनि धेरैलाई होला। अलिक भौतिक विज्ञानतिर पनि जोडिएर बुझ्दा राम्रो हुन्छ नि, होइन? किनकि आजसम्म हरेक किराँत राईहरूको कार्यक्रममा विद्वान, मुन्दुमी, पुर्खाहरू, अग्रजहरूको मन्तव्य सुन्दा अधुरो लाग्छ भन्ने सुन्ने गरेको पाइन्छ। उधौली भनेको चराचुरुङ्गी, नारवा, जीवजन्तु, खोलाको माछा, भेडी गोठहरू चिसो मौसम छल्न लेकदेखि बेसीतिर झर्ने हुनाले उधौली भनेको भन्ने चलन बहुसंख्यकको सुनिन्छ। तर म भन्छु, त्योभन्दा अझ माथि सोचेर मनन गर्नुपर्छ। त्यसैले ती जीव, चरा, माछा, गोठ तल सार्न बाध्य पार्ने चाहिँ को हो त? त्यो मौसम नै हो नि त, होइन? तर मौसम पनि परिवर्तन गर्न बाध्य पार्ने चाहिँ को हो त? त्यो म भन्छु, त्यो प्रकृति नै हो। अब प्रकृतिमा हामीले मान्ने मुख्य पाँच शक्तिहरू छन्। आकाश, सूर्य भनौँ पारु, आकाशमा भएको सर्वश्रेष्ठ शक्तिशाली उज्यालो तातो दिने सूर्य, आकाशको राजा वा पारुहाङ। निनाम पनि आकाश नै हो भने निनाममा बस्ने हाङ, निनामहाङ घाम नै हो, जसलाई पापाको प्रतीक पनि मानिन्छ। दुई, जमिन या धरती, हेन्खामा, सुम्निमा अथवा हामीलाई गर्भमा बस्न स्थान दिने आमाको प्रतीक मानिन्छ। तीनमा भन्नुपर्दा हावा, वायु, प्राण, हकमाङ, कुहुकमाङ भनिन्छ, जुन बिना एक पल सास नफेरी बाँच्न सकिन्न। त्यसैले त्यो तेस्रो शक्ति हो। चारमा भन्नुपर्दा पानी, जल, चावा, जुन जीवित प्राणी वा वनस्पति बाँच्न हामीलाई धेरै आवश्यक छ। वनस्पतिहरू यो बिना बाँच्न सक्दैन, त्यसैले चावामाङ भनिन्छ। मुन्दुम अनुसार मानव सृष्टिको स्रोत पनि चावा अथवा पानी नै भनिन्छ। र अझै पनि कतिपय राईहरूले सन्तान भएन भने चावामाङ गरेर सन्तान प्राप्त गरेको सत्य घटनाहरू छन्। त्यसैले अर्को चौथो शक्ति हो चावामाङ। आगो पनि एउटा धेरै ठुलो शक्ति हो, मी है, जसले पोल्ने, जलाउने, खरानी बनाउने, तातो दिने, पकाउने तापक्रम दिन्छ।
यो आगो शक्ति भएन भने सृष्टि सञ्चालन असम्भव नै छ। त्यसैले पाँचौँ शक्ति मिहाङ आगो राजान हुन्। अब किराँत राईहरूको सृष्टि, मुन्दुङ र विज्ञान नजिक सम्बन्ध छ। त्यसैले अब उधौली लाग्नुको मुख्य विषय वैज्ञानिक तर्कसँग पनि जोडिन्छ। जब सुम्निमा धरतीलाई बिचौँ भूमध्य काल्पनिक रेखाले बिचमा काटिन्छ, उत्तरतर्फ जाने रेखाहरू अर्थात् कर्कट रेखा भनौँ, ल्याटिट्युड लाइन, र दक्षिणतर्फ गएकोलाई मकर रेखा, लङ्गिट्युड लाइन भनिन्छ है। जब जब पारुहाङ सूर्यलाई सुम्निमाले चक्कर लाउँछ र आफू पनि घुमिरहन्छ, सुम्निमा आफू एक फन्को घुम्न 24 घण्टा लाग्छ भने पारुहाङलाई एक चक्कर लाउन 1 वर्ष लाग्छ। यसरी सुम्निमाले पारुहाङलाई परिक्रमा गर्दा गर्दै 23.5 डिग्री कोणमा आइपुग्दा पारुहाङको किरण शक्ति ज्योति चाहिँ सुम्निमाको शरीरमा कम पर्न थाल्छ। पारुहाङको किरण दक्षिण दिशातिर ढल्केर जान्छ अथवा भनौँ मकर रेखातिर सर्छ। त्यो बेला दिन छोटो हुने, सुम्निमाको अङ्गमा पारुहाङको किरणको सम्पर्क कम हुने, कम गर्न थाल्छ, होइन? रात पनि छिटो पर्छ। अनि सुम्निमा चिसो हुन थाल्छिन्। होङ्खुको चावा चिसो हुँदै जान्छ, हकहुक पनि चिसो हुँदै जान्छ, लेकतिर हिउँ पनि पर्न थाल्छ है। हिउँको चिसो झन् कुहुक चिसो, हाङको चिसो, चावा चिसो वृद्धि भएर जान्छ। माछाहरू पनि ओह्रालो बेसी तराई अलिकति तातोपनातिर झर्ने गर्छ। नरवा लगायत अरू चराहरू पनि दक्षिण दिशातर्फ सर्ने गर्छन्। त्यसैले यस क्रियाकलापलाई उँधो तथा उधौली र गर्मी चल्न उँभो जाँदा उभौली भनिन्छ। र अघि भने यस समय जुन छ यो हाम्रो उधौली हो। यस बेला चरा चुरुङ्गी सबै उँधो जाने गर्दाले अब हाम्रो पुर्खाहरू विद्वान हुन्, हाम्रो पुर्खाहरू साइन्सभन्दा धेरै अगाडि थिए। जब साइन्स र साइन्टिस्ट पनि हामीलाई थाहा थिएन, त्यति बेला हाम्रो विद्वान पुर्खाहरूले मौसम देखेर, प्रकृतिलाई देखेर यो उभौली र उधौली मौसमको उहाँहरूले डिफरेन्स पत्ता लगाउनुभयो है। आशा छ मेरो यो वक्तव्यले हजुरहरूलाई केही मात्रामा भए पनि हाम्रो दोङदावा चाडको बारेमा बुझ्न सहायता गर्यो भनेर। हजुरहरूको समय, धेरै समय लिएँ, त्यसको लागि क्षमा चाहन्छु र हजुरहरूबाट बिदा लिन चाहे। जाँदा जाँदै हामी किराँत राईहरूको नङ्वा दोङ अर्थात् नयाँ वर्ष जो माघ 1 गते हुन्छ भने योपालि जनवरी 15 तारिक हाम्रो माघ 1 गतेदेखि दोङदावा, यानि कि हाम्रो 5086 किराँत यलदोङ हाम्रो नयाँ वर्ष 5086 लाग्छ। यसको पनि हजुरहरू सबैलाई नुकोङला सावानाङ धेरै धेरै यहीँबाट शुभकामना। आफ्नो चाडहरूको जहिले पनि शुभकामना आदान प्रदान गर्नुहोस् है। हामी सबैको, सबै जातिको, सबैको हामीले चाडपर्वहरू हामीले सेलिब्रेट गर्छौँ, तर आफ्नो अब तपाईँहरूले सेलिब्रेट गर्न छोड्नु हुँदैन, अगाडि बढ्नुपर्छ है। यहीँबाट 5086 यलदोङको हजुरहरूलाई सम्पूर्णलाई शुभकामना दिँदै, मामा सुम्निमा, पापा पारुहाङ अनि पितृमाङ सधैँ हजुरहरूको साथमा रहून् भन्दै कोङनाङका बदे बदे आलाङे सेवा।